Hello guys, welcome to my mini vlog. सबैजनामा नमस्कार। फेरि आज म गोठालो गर्दै तपाईहरुको साथमा आइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ हामी वस्तु चराउन लाने क्रममा भेडा बाख्रा लगायतका वस्तुहरू एकदम चिसो ठाउँमा वस्तु झनै अल्छी लागिरहेछ यार, मानिरहेछ वस्तुले पनि हैन, यस्तो छ। तपाईँहरूले आएर मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र अब भिडियो कस्तो भनिरहेछ तपाईहरुको प्रतिक्रिया पनि अवश्य जनाइदिनु होला। म यस्तो जंगलको वस्तु चराएको विशेष म भिडियोहरू बनाउने गर्छु। अब हाम्रो गाउँघरतिर विशेष बनेकै वस्तु खेती, वस्तु पालन लगायत खेतीपाती गर्ने हाम्रो अब के हाम्रो यो रहेको छ। हाम्रो कामहरू सबै हाम्रो यो परम्परागतदेखि नै चल्दै आएको हाम्रो कामहरू यसरी नै हामीले निरन्तरता दिइरहेको छु। अब वस्तु पाल्नु पर्यो, बारी मलाउनु पर्यो, खेतीपाती गर्नु पर्यो। म आज तपाईहरुलाई छोटो छोटो भन्दा नि अब त्यस्तै 20-25 मिनटको भिडियोहरू क्लिप्सहरू बनाएर तपाईहरुलाई म देखाउने छु। तपाईहरुले पनि आफ्नो प्रतिक्रिया जनाइदिनु, कस्तो ठाउँ रहेको छ र कस्तो अब तपाईहरुलाई लाग्ने छ। अनि गाइज, हामी चाहिँ यता दाजुसँग गोठालो, मेन हामी गोठालो हो। अब मैले वस्तु चराएको पनि त्यस्तै भइसक्यो, धेरै नै 10-15 दिन भइसक्यो। यता हाम्रो दाइ पनि बबाल मेरो पछाडि आइरहनुहुन्छ र यता सोरी घुमाएपछि यता पनि वस्तुहरूसँग भिडियो पनि म तपाईँहरूलाई देखाउँदैछु, हेर्नु होला। यस्तै छ होइन गाउँले जिन्दगी। अब दुःख सुख अब कस्तो हुन्छ, अब गर्नै पर्यो, जस्तो जीवनमा आयो त्यस्तै सहनै पर्यो होइन। अब चिसो भए पनि चिसोहरू सहँदै जानु पर्यो, धुलो धुवा भए पनि अब सहँदै जानु पर्यो होइन। अल्छी नगर है मुलाहरू, लाम्यान्न नुगौसु गेम नपरोस्।